माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय वन मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, माननीय पूर्व ऊर्जा तथा अर्थमन्त्रीज्यू, श्रद्धेय प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू, विभिन्न मन्त्रालयबाट पाल्नुभएका नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विद्युत प्राधिकरणका अध्यक्षज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, एफएनसिसिआईका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, Excellencies and representative from diplomatic partners, पत्रकार साथीहरू र सभामा उपस्थित हुनुभएका महानुभावहरू, इप्पानको 23औँ वार्षिक साधारण सभामा उपस्थित भई तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 2049 सालकोमा कार्यान्वयन र 2055 सालमा तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्यको पालामा निजी क्षेत्रबाट विद्युत खरिद बिक्री गर्ने निर्णय भएको 26 वर्षमा करिब 2923 मेगावाट बिजुली उत्पादन गर्न हामी सफल भएका छौँ र प्रवर्धकहरूलाई थप हौसला प्रदान गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र साथै पत्रकार साथीहरू र अन्य उपस्थितलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। जल तथा ऊर्जा आयोगको अध्ययनले 48,000 मेगावाट जलसायुक्त आयोजना र 1,20,000 मेगावाट नेपालमा उत्पादन क्षमता रहेको देखाए पनि Q25मा झार्ने हो भने 2 लाख मेगावाटभन्दा बढी उत्पादन क्षमता हुन्छ र अहिले 3600 मेगावाट हेर्ने हो भने उत्पादनको क्षमतालाई अहिले 4% भन्दा कम, अझ हामीसँग 1,96,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ। नेपाल विद्युत ऐन 2049 साल सरकारले ऊर्जा निजी क्षेत्रको लगानी भित्र्याउने नीति कारणले निजी क्षेत्र आउनु अघि देशको कुल उत्पादन 252 मेगावाट मात्र रहेकोमा निजी क्षेत्रको प्रवेशपछि अहिले 3625 मेगावाट पुगेको छ र निजी क्षेत्रको हिस्सा भनेको झन्डै झन्डै 2900 मेगावाट 81% जति छ र निजी क्षेत्रलाई अहिले पनि 4200 मेगावाटका आयोजनाहरू विभिन्न अवस्थामा छन् निर्माण र कतिपय आयोजनाहरू झन्डै 4000 मेगावाटका आयोजनाहरू पिपिए गरेर बसेका छन् र 10 र यी सबै गरेर अहिलेसम्म 11,421 मेगावाटका आयोजनाले पिपिए सम्पन्न गरेको छ। यसका हवाला भर्खरै ऊर्जा मन्त्रालय तथा विद्युत प्राधिकरणले 4966 मेगावाटका आयोजनालाई चाहिँ पिपिए गर्ने र 960 मेगावाटका सोलरलाई पनि आयोजनालाई पिपिए गर्ने भनेर भनेको छ र यसरी हेर्दा झन्डै झन्डै 82-83मा 17,000 मेगावाटको लक्ष्य पुग्ने देखिन्छ। र नेपाल विद्युत विकासबाट उत्पादन अनुमति पाएका र सर्वेक्षण पाएका टोटल गरेर 725 आयोजनाको कुल क्षमता 34,484 मेगावाटका आयोजनाहरूले हालसम्म लाइसेन्स लिएका छन् र यी आयोजना निजी क्षेत्रबाट करिब 13 खरबभन्दा बढी लगानी भइसकेको र आगामी 10 वर्षको आयोजनामा निजी क्षेत्रले 30 खरबभन्दा बढी लगानी हुनेछ। र यति मात्र होइन, गत आर्थिक वर्षमा 17 अरब बराबरको बिजुली बेचेर नेपाल खुद निर्यातकर्ता मुलुक बनेको छ भने चालु वर्षमा 23 अरब निर्यात गर्ने लक्ष्यका साथ अगाडि बढेछ। विद्युतकै कारण नेपालको निर्यात बढ्दो र आयात घट्दो क्रममा छ र नेपालको उत्पादनमूलक उद्योगमा का क्षेत्रमा सबैभन्दा बढी लगानी रहेको छाता र साझा संस्था स्वतन्त्र ऊर्जा उत्पादन संस्था नेपाल रहेको कुरा पूर्व प्रधानमन्त्रीज्यू लगायत विशिष्ट व्यक्तित्वहरू समक्ष राख्न पाउँदा अत्यन्त हर्षित भएको छु। र कुनै पनि क्षेत्रको सफलताका पछाडि सरकार र उसले बनाएको नीति भूमिका महत्त्वपूर्ण हुन्छ र 2049 साल र 2055 सालमा पिपिए खुलाउने नीतिले त्यसपछिका विभिन्न नीति योजना कार्यक्रमले र करिब 11 वर्ष अघि तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको पालामा नेपाल र भारतबीच विद्युत व्यापार सम्झौता PTA ऊर्जा विकासको महत्त्वपूर्ण रहेको छ। र यसका साथै आजका प्रमुख अतिथिज्यू तत्कालीन प्रधानमन्त्रीको पालामा 2078 सालमा कार्तिकमा पहिलो पटक 39 मेगावाट बिजुली भारतमा निर्यात सुरुवात भएको थियो र तत्कालीन समयमा भारत भ्रमणको क्रममा भएको 325 मेगावाटको थप विद्युत निर्यात गर्न नेपाल भारतबीच भएको सहमतिसँगै आजका प्रमुख अतिथि तथा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको ऊर्जा क्षेत्रको सहकार्यलाई संयुक्त vision, Joint Vision Statement on Power Sector कोअपरेसनमा उल्लेख भएका प्रावधानहरू नेपालको ऊर्जा विकासको लागि महत्त्वपूर्ण मानिन्छ। र त्यसपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समयमा नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाटका बिजुली निर्यात गर्ने भनेको दीर्घकालीन सम्झौता अनुसार अहिले 941 मेगावाटसम्मका आयोजनालाई भारतमा निर्यात गर्ने अनुमति पाएको छ। त्यसैले गर्दा हामी सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायत पुष्पकमल दाहाललाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी 5000 मेगावाट का विद्युत निर्यातको लक्ष्यसहित हालै बङ्गलादेशमा 40 मेगावाटको निर्यात समेत सुरुवातको लागि महत्त्वपूर्ण भूमिका खेल्ने ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले 2081 साल पौष 16 गते बसेको मन्त्री परिषदको बैठकले ऊर्जा विकास मार्गचित्र तयार गरेको छ र यसलाई स्वीकृत गर्ने निर्णय गरेको छ। र उक्त मार्गचित्रमा सन् 2035 सम्ममा नेपालको विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने भनेर 81 बुँदे कार्ययोजना समेत पारित गरिसकेका छ। र यसका लागि नेपालले ऊर्जा क्षेत्रमा आगामी 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने र यसका लागि 65 खरब लगानी गर्नुपर्ने भन्ने प्रक्षेपण गरेको छ। र यसलाई प्रत्येक वर्ष झन्डै झन्डै 6 खरब 50 करोड भन्दा बढी लगानी गर्नुपर्ने देखिन्छ। यसो हेर्दाखेरि नेपाल सरकारले अहिले छुट्याएको पुँजीगत खर्च 2 खरब भन्दा 3 गुणा बढी खर्च गर्नुपर्ने देखिन्छ। र ऊर्जाका माध्यमबाट पूर्वाधार क्षेत्रमा रहने यो लगानी मल्टिप्लायर हाम्रो देशलाई अर्थतन्त्रको लामो समयदेखि देखिएको मुख्य चुनौती बढ्दो व्यापार घाटा, घट्दो भुक्तानी सन्तुलन, रोजगारी सिर्जना अभाव र बढ्दो मुद्रा स्फीति जस्ता समस्याहरूको समेत समाधान हुनेछ। र अहिले नेपालले विद्युत निर्यात गर्न थालेपछि इन्धन आयात घटेको र ऊर्जा विकासमा नेपालले छोटो समयमा गरेको प्रगतिलाई छिमेकी देशहरूले समेत उच्च प्रशंसा गरिरहेका छन्। र वर्तमान सरकारले ल्याएको ऊर्जा विकास मार्गचित्र 2081 देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण योजना र दस्तावेज हो र यसको कार्यान्वयन गर्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि हामीले धेरै पटक बधाई त दिइसकेका छौँ। तर अहिले लामो समयपछि यो अलिक अन्यलग्रस्त हो कि भन्ने खालको देखिँदैछ र यसको कार्यान्वयनमा सरकार गम्भीरतापूर्वक ध्यान नदिने हो भने मार्गचित्र पनि विगतमा ल्याएका थुप्रै योजनाहरू र थुप्रै घोषणाहरू जस्तै हुनेछ भन्ने मलाई लाग्छ। त्यस्तै वन ऐन, वातावरण ऐन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण, हिमाली राष्ट्रिय निकुञ्ज, मध्यपूर्व लगायतका राष्ट्रिय निकुञ्ज ऐन अहिले सर्वोच्च अदालतले को संवैधानिक इजलासबाट अन्तरिम आदेशबाट खारेज भएका छन्। यसले गर्दा झन्डै झन्डै 19,000 मेगावाटभन्दा बढीका आयोजना 217वटा आयोजनाहरू रोकिएका छन्। माननीय वन मन्त्रीज्यू हुनुहुन्छ, यसमा गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मार्गचित्रको सफल कार्यान्वयनको ऊर्जा क्षेत्रलाई तत्कालै सनसेट ल लगाई लागू गर्नुपर्छ भनेर भन्दैछौँ। र वास्तवमा यहाँ थुप्रै खालका समस्या र प्रत्येक क्षेत्रबाट समस्या भएको हुनाले गर्दाखेरि हामीले भनिरहेको छौँ ऊर्जा विकासको 28,500 मेगावाटको लक्ष्य पुरा गर्ने हो भने ऊर्जा विकासमा सङ्कटकाल घोषणा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र देश धनी बनाउनका लागि स्वदेशमै विद्युत उत्पादन बढाउन आवश्यकता छ, तर विद्युत उत्पादनको तुलनामा आन्तरिक खपत बढेको छैन। त्यसैले हामीले उत्पादनमूलक इन्डस्ट्रीहरूलाई बढाउने, बढावा दिनेतिर हामीले ध्यान दिनुपर्छ।
भन्नेतिर हामी लाग्छौँ र त्यसैले स्वदेशमै बढीभन्दा बढी बिजुली खपत गर्ने र बढी भएका बिजुलीहरू चाहिँ बेच्ने भनेर लाग्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र ऊर्जा क्षेत्रमा भइरहेको अभूतपूर्व प्रगतिको कुरा गरिरहँदा अहिलेसम्मको यात्रामा हामीले थुप्रै पीडाहरू पनि छन्। 14वटा मन्त्रालय र 40वटा विभागभन्दा बढीमा जानुपर्छ। त्यसका लगायत विद्युत प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड लगायतका थुप्रै संस्थाहरूमा जानुपर्ने र धाउनुपर्नेले यसले गर्दाखेरि समयमा प्रोजेक्टहरू नसकिने खालका छन्। हिजोका दिनहरूमा हामीले स्थानीयहरू र अन्य थुप्रैबाट शास्ति पाएर हामीले सरकारलाई गुहार माग्थ्यौँ, हामीलाई साँच्चै नै प्रोजेक्ट बनाउन अवरोध भयो भनेर। तर आजको दिन फरक छ, थुप्रै सरकारी निकायबाट हामीलाई अवरोध भइरहेको छ। त्यस कारणले गर्दा यसमा सरकारले पनि गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ र माननीय मन्त्रीज्यूहरूले पनि यसमा अलिकति गम्भीर भइदिनुपर्छ भन्ने लाग्छ। स्वाभाविक छ, नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएर अगाडि बढेको छ र त्यो सँगसँगै पिपिएमा टेक एन्ड पेका नाममा ल्याएको र बखेडा र नियमित रूपमा भइरहेको आइपिओ जारी गर्ने विषयमा आएका अवरोधहरू हटाउनको लागि हामीले थुप्रै सङ्घर्षहरू गर्नु परेको थियो र यसमा प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु म टेक एन्ड पेको विषयमा र सँगसँगै माननीय मन्त्रीज्यूलाई र नेपाल सरकारलाई पनि यो टेक एन्ड पे हटाइदिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र माननीय जनार्दन शर्मा वास्तवमा पहिलो दिनदेखि संसदसँग कुरा उठाइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र श्रद्धेय अग्नि खरेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै वास्तवमा यो यसलाई महत्त्वपूर्ण टेक एन्ड पे हटाइदिनको लागि महत्त्वपूर्ण भूमिका सहित पहल कदमी गरिदिनु भएकोमा म आजका प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई ताली बजाएर, उठेर ताली बजाएर एउटा सम्मान व्यक्त गरिदिनु हुनलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। र साथै थुप्रै माननीयज्यूहरूलाई हाम्रा कुराहरू उठाइदिनु भएको छ र पूर्वाधार समितिका र थुप्रै समितिका सभापतिज्यूहरू, सल्लाहकारज्यूहरू, विज्ञ सल्लाहकार, राजनीतिक दलका र तिनका प्रमुख सचेतक दललाई यसबारे आफ्नो धारणा राख्ने माननीयज्यूहरू, विशेष त पत्रकार मित्रहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको साथले आज साँच्चै नै मर्न लागेको क्षेत्रलाई फेरि उत्साहित बनाएको छ र लामो समयदेखि पिपिएलाई रोकिएर बसिरहेको छ। झन्डै झन्डै 7 वर्षदेखि हामीले भनिरहेको छौँ र माननीय मन्त्रीज्यू आइसकेपछि त केही हुन्छ कि भन्ने आशका साथ अगाडि बढेका छौँ, तर पनि 1 वर्ष भइसक्यो। यसलाई केही न केही अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। र यदि साँच्चै नै नेपालमा निजी क्षेत्र थिएन भने आजको दिनमा पनि 17 घन्टाभन्दा बढी लोड सेडिङ हुन्थ्यो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसैले हामीले हाम्रो नारालाई लिएका छौँ, प्राइभेट ड्राइभिङ गभर्मेन्ट ब्याकिङ, निजी क्षेत्र चालकको रूपमा अगाडि बढ्नेछ र नेपाल सरकारले निजी र यसमा सरकार हाम्रो अभिभावक, सहजकर्ता, समन्वयकर्ता, नीति निर्माणकर्ता भएर हामीलाई साथ दिनेछ भन्ने अगाडि बढाएका छौँ। र वास्तवमा पूर्व प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। वास्तवमा मन्त्रीज्यूलाई पनि हामीले दुई चारवटा साँच्चै नै अघि पनि भने 2075 सालदेखि पिपिए रोकियो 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 भनेको छ, लाइसेन्स लिइरहेका छौँ, हामी अघि बढिरहेका छौँ, पैसा खर्च गरिरहेका छौँ। अहिले भर्खरै झन्डै झन्डै 5000 मेगावाटको पिपिए खुल्यो भनेर आएछ, तर त्यसमा कन्डिसनै कन्डिसन राखिएको छ। अब यस्तै कन्डिसन राखेर जाने हो भने 28,000 मेगावाटको लक्ष्य पुरा हुँदैन। त्यसै कारणले माननीय मन्त्रीज्यूले यो पिपिए चाहिँ खोलिदिएर जानुपर्छ भनेर भन्छु। र त्यस्तै बाढी पीडितका कुराहरू माननीय मन्त्रीज्यूलाई राम्रोसँग थाहा छ।
हामीले थुप्रै समस्याका साथ सरकारले थुप्रै खालका घोषणाहरू गरेका थियो, पैसाका घोषणा होइन कि नीतिगत सुधारहरू गरिदिने भन्ने थियो, तर पनि अहिले थुप्रै लामो समय भइसक्यो, तर पनि हामीले केही गरेका छैनौँ। र अर्को महत्त्वपूर्ण कुरा माननीय मन्त्रीज्यूले, हामीले लामो समयदेखि विभिन्न कारणले गर्दाखेरि, कुनै सरकारी कारण, कुनै काबु बाहिरका परिस्थितिका कारणले गर्दाखेरि हामीले समयमा बिजुली उत्पादन गर्न सकेका छैनौँ। प्राधिकरणले समयमा ट्रान्समिसन लाइन बनाइदिएन भने चाहिँ हामीलाई आरसिओडी म्याद थपिने, तर हामीले भनेकै 3 वर्षभन्दा बढी भइसक्यो। माननीय मन्त्रीज्यू, आरसिओडी म्याद तुरुन्त थपिदिनु पर्यो र म त के भन्छु भने आजै घोषणा गरिदिनु पर्यो माननीय मन्त्रीज्यूले कि अब आउने बोर्डबाट आरसिओडीको म्याद थपिन्छ भन्ने खालको घोषणा गरिदिनु पर्यो, किनभने लामो समय भइसकेको छ। एउटा लक्ष्य 28,000को लिने, तर प्रत्येक ठाउँमा रोकिने। र त्यो अर्को महत्त्वपूर्ण कुरा के छ भने थुप्रै आयोजनाका पिपिए भएका छन्, हामीले दुःख गरेर बत्ती बालिसकेका छौँ, तर ट्रान्समिसन लाइन समयमा नबनाइदिएको भनेर बिजुली नकिन्दिन गरेका छ। अहिले दोर्दी करिडोरको समस्या त्यस्तै छ, अन्य करिडोरको समस्या त्यस्तै छ। यो कन्टिन्जेन्सीको व्यवस्था चाहिँ हटाइदिनु पर्यो तुरुन्तै माननीय मन्त्रीज्यू। र त्यो सँगसँगै हामीले भनेका छौँ अब त्यो पनि नगर्ने, त्यसपछि निजी क्षेत्रका पिपिए नगर्ने भन्ने, नेपालमा निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि विद्युत व्यापारको लागि पनि कमिटी बनाएको छ भन्ने सुनेका छौँ, तर विद्युत व्यापारको लागि पनि अगाडि बढाउनु पर्यो। र आरसिओडीको पनि कमिटी बनाएको छ भन्ने सुनेको 3-4 महिना भइसक्यो। अब यो कमिटी मात्रै नपर्खेर माननीय मन्त्रीजीले यसलाई बोर्डमा राखेर, सचिवज्यू पनि हुनुहुन्छ, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यू पनि हुनुहुन्छ, सबैले पोजिटिभ छ, यो गर्नुपर्छ भन्नुहुन्छ, तर कहिले पनि भएन। त्यस कारणले गर्दा माननीय मन्त्रीज्यूले आज यसलाई घोषणा गर्नुहुन्छ भन्ने पनि मलाई आशा गरेको छु। र लामो समयदेखि आइपिओ रोकिया छ, सार्वजनिक लेखा समितिले एउटा निर्णय निर्देशन दिने, त्यसका विरुद्धमा अर्थ समितिले कानुनमा नभएका कुरा चाहिँ नगर्नुहोस् भनेर अर्थ समितिले दुई पटक निर्देशन दिइसक्यो, त्यही पनि गरेका छैन। र पुनः हामीले पहलबाट हिजो फेरि अर्को एउटा निर्देशन दिएको छ, यसलाई कानुनमा नभएका कुराहरू नगर्नु भन्ने खालको कुरा गरेको छ। अब दिन्छ दिँदैन थाहा छैन, महिनाको एउटा दिँदै जाँदाखेरि 40वटा प्रोजेक्टको 40 महिना राख्ने भयो। यसले नेपालको पुँजी बजारलाई कति ठुलो र जलविद्युत अगाडि बढाउनलाई कति ठुलो समस्या पर्छ। र त्यो सँगसँगै विद्युत नियमन आयोगका अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले अस्ति मात्रै सभामुखज्यूलाई भेटेको थियौँ, यस्ता विवादहरू सधैँ आयो भने के गर्नुहुन्छ भने तपाईँहरूको अभिभावक त विद्युत नियमन आयोग र मन्त्रालय होइन र तपाईँहरूले उहाँहरूलाई खुला राखेर उहाँहरूले पो हामीलाई आएर भन्नुपर्ने त यो छुट खुलाइदिनुहोस् भनेर किन भन्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमा त नियमन आयोगका अध्यक्षज्यूको पनि ध्यान जाओस् भन्ने मलाई लाग्छ। यहाँ एकदम श्रद्धेय नेता, कानुन विज्ञ पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ। विद्युत विधेयकको कुरा लामो भइसक्यो, यो काम नलाग्ने विधेयक ल्याउने, त्यसपछि छलफल गर्ने, त्यसपछि कहिले पास नहुने, यो निजी क्षेत्रलाई सिद्ध्याउने खालको विधेयक ल्याउनु भएन माननीय मन्त्रीज्यू। काम नलाग्ने हो भने यसलाई फिर्ता गर्नुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अहिले स्थानीयको नाममा थुप्रै खालका हामीले रोयल्टी ट्याक्स हामीले तिरिरहेका छौँ, तर स्थानीयको नाममा थुप्रै खालका चिठीहरू आएको आइछ। यसमा चाहिँ विभिन्न खालका ट्याक्सहरू भनेको छ, विभिन्न खालका कुराहरू गरेर दुःख दिइरहेको छ। त्यस कारणले गर्दा यसलाई मन्त्रालयले विशेष ध्यान दिनु पनि पर्छ कि भन्ने लाग्छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, आज हामीले सबभन्दा बढी दुःख पाएको कुरा, नेपालमा सरकार दुईटा छ कि भनेर हामीले भन्ने गरेका छौँ, एउटा नेपाल सरकार र एउटा वन सरकार। किनभने वनमा कुनै पनि काम अगाडि बढ्दैन। अहिले 8 महिनाभन्दा बढी भइसक्यो। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँग धेरै पटक हामीले कुरा राख्यौँ। अहिले पछिल्लो दिनमा त सर्वोच्च अदालतले निर्देशन के अरे ऐन खारेज गरिदिएको छ भनेर त्यो 8 महिनाभन्दा बढीबाट त्यो फाइलहरू अड्किराखेको छ। माननीय मन्त्रीज्यू, अहिले तपाईँहरूको पालामा काम भएन भने कहिले पनि काम हुँदैन। यो शक्तिशाली सरकार छ, एकदम राम्रो सरकार छ, केही गरौँ भन्ने छ। त्यसैले गर्दाखेरि यदि सर्वोच्चको निर्णय नै बाधक हो भने त्यसलाई छुट्टै नीति बनाएर क्याबिनेटमा लगेर हुन्छ कि नेपाल सरकार अहिले संयुक्त छ त्यसमा लगेर हुन्छ कि यसलाई फुलाइदिनु पर्यो माननीय मन्त्रीज्यू। नत्र भने हामी साँच्चै नै त्यसै पनि निजी क्षेत्र मरिरहेको निजी क्षेत्रलाई झन मर्ने काम हुन्छ।
त्यसैले माननीय मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। हुन त म भन्नु कति उपयुक्त होला मलाई थाहा छैन, उहाँभन्दा पूर्व मन्त्रीज्यूले एउटा इन्टरभ्यू दिनुभएको थियो, मन्त्री भने त के अरे मन्त्रीले भनेको खरदारले पनि टेर्दैन रहेछ भनेर। यदि त्यस्तै हो भने माननीय मन्त्रीज्यू टेर्ने वातावरण बनाउनु पर्यो। माननीय मन्त्रीज्यूले भन्दा पनि फाइल नआउने भन्ने त हुँदैन। त्यस कारणले गर्दा नीति बनाउने, कार्यान्वयन गर्ने, के गर्ने गर्नु पर्यो र अगाडि बढाउनु पर्यो माननीय मन्त्रीज्यू। त्यस कारण यसका लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। र हामीले धेरै कुरा छैन, मेरो 28,500 को लक्ष्य लिएकोले 2082 सालसम्म 83सम्म एउटा ट्याक्स फ्रीका कुराहरू थिए, यसलाई 92 93 2035 सालसम्मको लागि गरिदिनको लागि अनुरोध पनि गरेँ। र भ्याटका कुराहरू छन्, हामीले भ्याट क्लेम गर्न पाउँदैनौँ, भ्याटलाई जिरो गरिदिनुपर्छ भनेर भनेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, हुन त भर्खरै एउटा कमिटी पनि बनेको छ, त्यसमा इप्पानको तर्फबाट पनि प्रतिनिधि भनेर भन्नुभएको छ। तुरुन्तै विद्युत व्यापारको लाइसेन्स दिएर नेपालका निजी क्षेत्रलाई पनि अगाडि बढाइदिने र ट्रान्समिसन लाइनमा पनि नेपालका निजी क्षेत्रलाई अगाडि बढाइदिने गरिदिनु पर्यो माननीय मन्त्रीज्यू, चाँडोभन्दा चाँडो। र ऊर्जा क्षेत्रको पुनर्संरचनाको कुरा छ, नेट जिरोमा पुर्याउने कुराहरू छ। त्यसैले गर्दाखेरि थुप्रै र सबभन्दा ठुलो कुरा सुरक्षाको कुरा छ। माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, थुप्रै ठाउँमा हामीले तोडफोड आजका दिनमा पनि भोगिरहेका छौँ। त्यस कारणले गर्दा छुट्टै खालको एउटा सुरक्षाको व्यवस्था गरिदिने व्यवस्था गर्नुपर्छ। यो भन्दै देश समृद्धको लागि जिम्मेवारपूर्वक तरिकाले निजी क्षेत्रका प्रबन्धकहरूले व्यवसाय गरिरहेको बेला नेपाल सरकार र यससँग सम्बन्धित निकायबाट हामीले दुःख पाइरहेका छौँ। र विगतमा हामीले नीतिका लागि लड्नु परेको थियो र खालि कार्यान्वयन र पीडा र समाधानका लागि लडिरहेका छौँ। र अहिले कार्यान्वयन विगतकादेखि समस्या त छँदैछ, अझ विगत सरकारले अघि सारेका र खुला उदारवाद नीति पछिल्लो सरकारले ल्याउन थालेका प्रावधानहरू विरुद्ध लड्नुपर्ने अवस्था सिर्जना भएको छ। र विद्युत आयोजनाहरूको निर्माणमा समेत गम्भीर असर पर्ने खालका निर्णय र गतिविधिहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबाट हुन थालेपछि हामी लगानीकर्ताहरू त्रसित भई लगानीका लागि हतोत्साहित हुने अवस्थामा पुगेका छौँ। देशको कुल गार्हस्थ्य उत्पादनमा ठुलो योगदान दिइरहेको र स्वदेशमै 7 लाखभन्दा बढी रोजगारी दिएको र आजसम्म हामीले 3300 किलोमिटरभन्दा बढी सडक निर्माण गरिसकेका छौँ। सिँचाइ, हस्पिटल, पुल र थुप्रै क्षेत्रमा हामीले योगदान गरिसकेका छौँ। त्यसैले गर्दाखेरि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, आगामी नीति योजना र कार्यक्रम बनाउनलाई भन्नुभन्दा अगाडि निजी क्षेत्रलाई पनि सोचेर अगाडि बढिदिनुपर्छ भन्ने लाग्छ। र विगतका सरकार चाहिँ सहजीकरण ऊर्जा विकासमा यति धेरै प्रगति भएको र फेरि सरकारकै कारणले ऊर्जा क्षेत्र सिद्धिने हो कि भन्ने अवस्था सिर्जना भएको हुनाले गर्दा हामीले महसुस गरेका छौँ। प्रमुख अतिथिज्यू, आगामी दिनमा निजी क्षेत्रलाई उत्साहित बनाउने खालका महत्त्वपूर्ण पहल कदम हुनेछ भन्ने आशा गरेका छौँ। र अन्त्यमा अत्यन्त व्यस्त समयका बावजुद इप्पानको 23औँ वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा उपस्थित भई दिनुभएकोमा पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा, यसै गरी माननीय ऊर्जा मन्त्री, ऊर्जा राज्य मन्त्री, पूर्व ऊर्जा मन्त्री, श्रद्धेय प्रधानमन्त्रीका विज्ञ सल्लाहकार, मुख्य सचिवज्यूहरू, सचिवज्यूहरू लगायत यहाँ एक्सिलेन्सिज, अरू विभिन्न एम्बेसीबाट आउनुभएका रिप्रेजेन्टेटिभ र विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामी ऊर्जा क्षेत्रमा क्रियाशील रहेका र थुप्रै खालका समस्याहरूका बावजुद अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि यहाँ रहेका ऊर्जासँग सम्बन्धित रहेका अन्य सङ्घ संस्थाहरूलाई पनि समेट्दै देश सङ्घीयतामा गएकाले सङ्घीयता र सोही अनुरूप संस्थाको प्रादेशिक रूपमा अघि बढ्ने गरी साधारण सभाबाट यस संस्थालाई महासङ्घीय संरचनामा रूपान्तरण गर्ने योजना अघि बढाएको पनि सर्वसाधारणमा घोषणा गर्दछु। हस्, धन्यवाद।